आओ आओ दुर्गा प्रसाई स्टलमा, ल सबैजना दुर्गा प्रसाई स्टलमा
औ कि
आओ। दुर्गा प्रसाई स्टलमा होइन त?
दुर्गा प्रसाई स्टाइल त भाइरल भयो त। हाम्रो लाउरे केटाहरूले भर्तीवालाहरूले पुरा दिइरहेको छ। आऊ कि आऊ भन्नु पुरा जोसमा पो फेरि हेर्नु त ल जोस।
हो हो ल दुर्गा प्रसाई स्टलमा यसरी आओ आओ भन्दै लाउरे भाइहरू, लाउरे भिड्न आएका भाइहरू भनौँ। खाना खाने छुट्टी हो दाजु अब एकछिन।
होइन होइन, यो खाना खाने एकछिन लन्च ब्रेक भएको, यो पछाडि फेरि हाम्रो काम चाहिँ जान्छ। हजुर मैले कहाँ खानु पाउँछ, म भरे लास्टमा म त।
खाना खाइसके?
तपाईँले जानु पस्नु भित्र खाना खानु, सबैजना खाना खानु, फेरि खाना बसेर तपाईँ खाइसकेपछि फेरि बगरमा जानुपर्छ है।
ए त्यसो रहेछ नि त, फेरि काम हुने रहेछ, फेरि हुने रहेछ।
हजुर फेरि ओके ओके गङ्गा तिमी गर्दै गर।
ल यसरी खाना खानको लागि यो बेस साबुन फ्याक्ट्रीमा चाहिँ आज खाना पाएको छ र यहाँ चाहिँ खाना खाने तयारी हुँदैछ। र यो साबुन फ्याक्ट्री, खालि बेसार भन्दो रहेछ, यो बेस साबुन फ्याक्ट्रीमा चाहिँ यसरी खाना खाने तयारी हुँदैछ। यस सबैजना लामबद्ध हुनुहुन्छ, निकै लामो छ लाइन चाहिँ छन चाहिँ, तर पनि अब यो सबैजना लामबद्ध र हाम्रो यो लाउरे भेट्ने भाइहरू यसरी खाइराख्नु भएको, खाना तयारी गर्दै हुनुहुन्छ। र यहाँ हाम्रो ल यता पाक्दै गरेको नै अवस्था छ, अझै
भात त यहीसँग पनि खान्छ,
पाक्दै पनि छ।
होइन पाकिसकेको हो।
ए यो चाहिँ
लगभग।
कसको प्रायोजनमा भन्नु पर्यो अब के छ दिदी?
आज कोअर्डिनेटर म भएँ मेरो आज उसमा आयोजकमा भन्नु। अब हाम्रो दाता नाम त दिनेश भाइकोबाट आएको रकम र अनि यो हाम्रो मासु सब्जी दिने मात्रै सल्लाह थियो कि दिनेश भाइसँग, अनि मैले मासु खोजिहालेको।
हजुर।
मेरो बहिनी युमा लिम्बू युके हुनुहुन्छ है, नेत्रकला एभ्याङ चाहिँ नाम हो, युमा लिम्बू चाहिँ उहाँको टाइटल नाम हो।
हजुर,
बिन्द्र लिम्बूबाट चाहिँ आजको मासु हामीलाई उपलब्ध गराइदिनु भएको उहाँले, मैले आह्वान गरेँ, दिनुभयो। जे होस् राम्रै छ होला। त्यहाँ भेजी पनि राम्रो उम्रिरहेछ,
यहाँ भेजी पाक्दैछ।
पाक्दैछ, यता कुनै चिजहरू अब खाँदैछ। जे होस् आजको खाना पुग्छ।
आज कति सयलाई लगभग छ दिदी आज?
खासमा हाम्रो दिनेश भाइसँग, दिनेश भाइले 150 भन्नुभयो कि, तर मैले म्यानेज चाहिँ त्यो 150 कहिले पनि हुँदैन, 200 250को म्यानेज गरेको, लास्टमा 200 होइन 400 500 नै छ आज है।
हजुर हजुर।
तपाईँहरू खिचेर आउनु भएको छ नि त, 300 छ आज,
त्यही 300-400 होला।
300 400 गरेकोले। अनि बिचमा हामीले छिटो छिटो व्यवस्थापन गऱ्यौँ, अब पुग्छ सबैलाई।
आज के के परिकार पाक्यो दिदी?
आज चिकन होइन, चिकन पनि भयो, एउटा मिक्स चाहिँ फर्सी र आलु भयो, अर्को चाहिँ मुसुरी दाल छ, सलाद छ, अनि फत्के अचार छ, अनि खाना दाल भात।
हजुर हजुर। भनेपछि अब आज पनि मासु भातै भन्नु पर्यो।
दाल भात थियो, मैले मासु भात बनाएको।
ए
मैले जे होस् मेरो आफन्तलाई मैले मागेँ, दिनुभयो, जिरो टाइममा पनि दिनुभयो।
हो, ए जिरो टाइममा।
जिरो हाम्रो अस्ति मिटिङ भयो, भाइ र मेरो भयो। आज यसपालि अब उसको बजेटको पैसाले पछि पनि चाहिन्छ, हामीले सब्जी भात दिने भने। अनि मलाई चाहिँ फेरि मासु नदिँदा अब यस्तो ढुङ्गामुढामा काम गरेको है, मासु खोजेँ भेटाएँ पनि। हाम्रो दाताहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले फेरि फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल हवस् दिदी, हवस्। कमला दिदी उहाँ।
आयोजकको नाम भनेको नि
र यता हाम्रो दिदी हुनु नै, ए यता अर्को पत्रकार दिदी हुनुहुन्छ।
अर्को पत्रकार यहाँ छ। अर्को पत्रकार दिदीले चाहिँ अर्को दिदीलाई खिचिरहेको छु होइन।
ल दिदी त अनि यो श्रमदानमा ढुङ्गा बोक्न त त्यति सहभागी हुनुहुन्न थियो, यसो अब
लक्ष होला।
म चाहिँ
आज चाहिँ 81 पो देखियो भन्नु पर्यो।
के अरे श्रमदानमा खासै आउँदिनँ, हाम्रो कामको आफ्नो आफ्नै डिपार्ट छ होइन।
आफ्नै डिपार्टमेन्ट हो
हाम्रो अर्कै छुट्टै प्रकारको कार्यक्रम छ, त्यहाँ ढुङ्गा बोक्नुभन्दा साह्रो छ फेरि होइन।
हो हो, दिमाग लाउने।
अनि त्यो अहिले चाहिँ अब समय त्यो कार्यक्रमहरूबाट छुट्टै समयहरू चाहिँ एकछिन केही छ निकाल्न सकिन्छ भने चाहिँ आइन्छ यसरी होइन। आज चाहिँ हाम्रो कलाकार पनि आउनुभएको थियो, उहाँले पनि लिएर आएको हो, त्यसैले म आज छु यहाँ।
हजुर, आज त लामबद्ध हेर्नु न, रमित लाग्दैछ होइन?
हेर्नु न अन्त कस्तो रहर लाग्दो माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टर को पनि धेरैजना आइराख्नु भएको छ, सहभागी भइराख्नु भएको छ होइन।
हो
एकदम खुसी लागिरहेछ। म त कहिले काहीँ आउँछु कि यसरी, तर एकदमै राम्रो यो रौनकता।
हो
मान्छेले एकजना मान्छे त बोलाउन सक्दैन, एकजना मान्छेलाई कन्भिन्स गराउन सक्दैन, तर यत्रो सारा जनताहरूलाई चाहिँ एकै ठाउँ लामबद्ध तरिकाले एक दिन उहाँहरू श्रमदानमा आउन सक्नु भएन भने पीडा हुन्छ अरे।
हो
अघि मैले सोधेँ होइन, अनि तपाईँहरू दैनिक रूपमा श्रमदानमा आउनुहुन्छ भन्दाखेरि एक दिन श्रमदान छुट्यो भने चाहिँ उहाँलाई पीडा हुन्छ अरे, मैले के गरिनँ के गरिनँ, मलाई के भयो के भयो भन्ने खालको हुन्छ अरे, कहिले शनिबार आउँछ र श्रमदान गर्ने भन्ने हुन्छ अरे।
हो।
भनेपछि त त्यतिकोसम्म बनाउने मेयरहरूको साथमा साँच्चै ग्रेट हुनुहुन्छ उहाँ होइन। मैले अघि पनि भने मान्छेले एकजना मान्छेलाई कन्भिन्स गराउन सकिँदैन, तर उहाँले त सयौँ हजारौँ प्रत्यक्ष रूपमा यति, अब अप्रत्यक्ष रूपमा त उहाँको त कति छ त फलोवर्सहरू होइन कामको। त्यसैले उहाँ सबै क्रेडिट मेयरहरूको सामु। अब हामी त उहाँलाई सपोर्ट गर्ने हो होइन, देश निर्माणका लागि लाग्ने हो। यस्तै छ, राम्रो छ।
जस्तो अब यहाँ मासु भात खाएको कुराहरू पनि उठ्छ नि त दिदी, तपाईँले सुन्नु भएको छ छैन?
अनि काम गर्ने मान्छेले नखाने, काम गर्ने मासु भात, म त अझै यतिको काम गर्ने मान्छेलाई यतिको काम गर्ने, अघि म पर बगरमा गएर आएँ, ढुङ्गा उचालेको हेरेँ, मलाई सबै कुरा थाहा छ। म आफूले नै ढुङ्गा नउचाले पनि कतिको इनर्जी चाहिँ त्यहाँ नष्ट हुन्छ भन्ने कुरा चाहिँ होइन। उहाँहरूले त अझै त्यो अझै स्टामिना कम हुन्छ, मासु खुवाइएन अथवा कतिले खाँदैनन्, मासु खाँदैमा स्ट्रङ हुन्छ भन्ने होइन, तर पनि मासुमा त शक्ति हुन्छ नि त होइन। उहाँहरूलाई त्यो यतिको काम गर्ने मान्छेलाई अझै पनि काम गर्नको लागि चाहिँ यो स्टामिना पुग्नै पर्छ। त्यसैले यहाँ भिटामिन ए भएको के अरे फर्सीको तरकारी पनि पाकिरहेको छ होइन। अनि मासु, त्यो मासु खान्छन् भन्नेहरूको लागि त त्यो त्यतिकै भन्ने हो क्या, उहाँ त काम छैन नपाएर त्यतिकै के भनौँ के भनौँ, मन नपर्नेहरूले त केही कुरा पनि राम्रो देख्दैन नि त होइन। त्यसैले उहाँहरूको लागि हामी केही भन्दैनौँ, हामी सक्दो काम गर्छौँ, खान्छौँ पनि। अनि त्यो फेरि उहाँहरूले जसले भन्छ उसले दिएको पनि होइन होइन।
दाताले
दाताहरूले चाहिँ यतिको काम गर्ने मान्छेलाई अघि बिचरा सोधेको मैले त्यो ट्रेनिङ सेन्टरको भाइहरूलाई सोधेँ, भोक लाग्यो भनेको, भोक लाग्यो नि 3 पल्ट खान्थ्यौँ यति बेलासम्म होइन, भोक लाग्यो भनेर भन्थेँ। अनि त्यो ढुङ्गा
लाउरे भिड्ने भयो,
उचालेको उचाले खनेको खनेकै ढुङ्गा कलेक्सन गर्दाखेरि अनि यतिको काम गर्ने मान्छेलाई त खुवाउनै पर्छ, अझै धेरै खुवाउनुहोस्, अझै धेरै खानेकुरामा सहयोग गर्नुहोस् भन्छु म चाहिँ। सहयोग गर्ने जो प्रत्यक्ष रूपमा यहाँ उपस्थित हुन सक्नुहुन्न होइन, भौतिक शरीर यहाँ आएर सक्दैन, उहाँहरूले चाहिँ खानाको लागि पनि आफूले सक्ने सहयोग गरिदिनुहोस् नै भन्न चाहन्छु म चाहिँ। मेयर साहबले उहाँको गोजीबाट निकालेर खुवाउनु भएको होइन, अनि भोटमा त्यो चुनावमा मलाई भोट हाल्नुहोस् भनेर खुवाउनु भएको होइन, काम गर्नु भनेर। फेरि उहाँले त पहिला पहिला त उहाँ त के भन्नुहुन्थ्यो भने खाना पनि नखाउँ हो, खाना नखाइ पनि गरिन्छ एक चाक, म त 2 दिनसम्म खाना नखाइ पनि काम गर्छु भन्नुहुन्थ्यो। आफै चाहिँ दाताहरूले बुझेर मेयर हर्क साम्पाङको अभियानमा श्रमदान गर्ने श्रमदाताहरूले चाहिँ बिहानदेखि बेलुकासम्म खटेर काम गर्छन्, खाना खुवाउनुपर्छ भनेर त उहाँ दाताहरूले दिएको हो, मेयर आफैले दिनुभएको होइन। अब त्यो भन्नेलाई त चुनावको बेला एक दिन चुनावको बेला त्यो भोट किन्नलाई होइन, त्यो भोटमा बेचिएको खाना हो नि त त्यो त।
त्यो चुनावको बेला चाहिँ खुवाउँछन् दलहरूले
त्यति खुवाउँछन् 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 अरे, मलाई चाहिँ थाहा छैन त्यो भन्ने सुने हो, त्यो चाहिँ त्यो भोटको लागि भोट किन्नलाई।
भनेपछि दलहरूले एकचोटि खानिदिन्छन् वर्षमा अथवा चुनाव आउँदा, अनि मेयरले चाहिँ हप्तै पछि खुवाइराख्नु।
चुनाव आएको बेला हप्तै पछि खुवाउनुहुन्छ, काम गर्नेलाई खाने नि त। उहाँ चाहिँ फेरि के भन्नुहुन्छ, काम नगर्नेलाई खाने अधिकार छैन, काम नगर्ने दिनभरि सुत्ने डुल्ने होइन, हावा खाने अनि चाहिँ एकदमै लग्जरियस लाइफ बिताउन चाहने, अनि केही नगर्नेलाई चाहिँ खाने अधिकार पनि छैन भन्नुहुन्छ होइन। तर अब नखाइ त बाँचिँदैन, तर पनि काम गर्नेलाई चाहिँ खाने अधिकार छ। त्यसैले यो कुरा सबैले बुझेर संसारभरिले चाहिँ देखेर बुझेर यो डिपार्टमा चाहिँ म हेल्प गर्छु मेयरको अभियानलाई भन्नुभएको छ। कसैले यताउता असानो मन नगरिदिनु होला, हामीले खाएकोमा पर्छ।
ल यसरी हाम्रो मिना दिदी हुनुहुन्थ्यो, उहाँले थोरै जानकारी पनि दिनुभयो र यसरी खाना वितरणको कार्यक्रम।
हामीले मासु भात खायो भने भगटे रिसाउँछ क्या फेरि।
हजुर
हामीले मासु भात खान्छौँ, भगटेलाई रिसाउँछ क्या। मासु भात हामीले खाउँ कि सायद जेसुकै भात खाउँ कि जस्तो सुकै खाउँ होइन, भगटे भन्ने एकजना हाम्रो रहेछ नि, कङ्ग्रेस हो कि कताको, उहाँलाई चाहिँ साह्रै रिस उठ्दो रहेछ क्या। आउनु न, हर्क दम छ भने हर्क सम्पाङ जस्तै काम गरेर श्रमदान गर्नुहोस् त, तपाईँलाई राजासरी हामी मान्छौँ, अझै डोनेसन पनि गर्छौँ तपाईँलाई भगटेज्यू। होइन सिधै हो, म त उहाँलाई च्यालेन्ज गर्ने मान्छे हो क्या फेरि, भगटे नै भनेर। अब हर्कसँग सरसार सम्पाङले जस्तो काम गरेर देखाउनुहोस्, उहाँहरूलाई हामी एकदम सलाम ठोकेर हामी सलाम पनि गर्छौँ, धन्यवाद पनि दिन्छौँ। अझै हामी मासु भात त होइन, तपाईँलाई कहाँ कहाँ के के गर्नुपर्छ सबै हामी श्रमदान पनि गर्छौँ के, अनि सघाउँछौँ पनि। यी हामी कुक अहिले असिन पसिन भएर हामी खाना बनाइरहेछौँ, आइरहेछ, देख्नु भएको छ। अनि भगटेज्यू पनि एकतालि अवलोकन गर्न आउनु होला, तपाईँले रुख काटेको कहाँ कहाँ काटेको त्यो देखाउनु होला प्रमाणसहित, तपाईँलाई च्यालेन्ज सहित भयो फेरि हाम्रो।
फोटो हाल्नु भएको थियो
फोटो हाल्नु त्यो उता मकुलुङको फोटो हालेर हुँदैन, नेताहरू हामीलाई चाहिएको छैन, देश विकास गर्ने हर्क साम्पाङ जस्तो बालेन जस्तो चाहिएको मान्छे हामीलाई। धन्यवाद।
र यसरी खाना वितरण हुँदैछ र यहाँ सबैजना लाइन, ठुलो लाइन, लामो लाइन, निकै लामो लाइन छ परैसम्म, लामो न लामो लाइन, खानाको लागि लाइन यो हो। र आज यस्तो छ।
यतातर्फ र यतातर्फ पनि अचार, अचार होइन त, अचार, यतातर्फ आलु फर्सी, यता दाल छँदैछ, दाल र यता भात, भात धमाधम पसिँदै हुनुहुन्छ। र यस्तो छ आजको अवस्था। ल निकै लामो लाइन छ, लामो न लामो लाइन। र यता बाहिरतर्फ यस्तो छ लामो न लामो लाइन लागेको अवस्था।
6 वर्षको नानीले यहाँनिर श्रमदान गर्नु मिल्दैन, खाना नपर्खेको।
यो साबुन फ्याक्ट्रीमा चाहिँ, साबुन उद्योगमा चाहिँ यो लाइन लागिरहेको अवस्था छ। परैसम्म लाइन लागेको अवस्था।
भोट लाउनु पऱ्यो यसो।
के छ हौ दाजु?
ए हजुर, खाना खाइयो, यस्तो स्पेसल खाइयो कि काँक्रा, के अरे गाजर भात, त्यहाँबाट मासु, फेरि माटो, फेरि चाहिँ अचार बिचार, त्यो के के हो के के अन्त आइटेमको आइटेममा छ।
ए हे आइटमका आइटम
अनि यस्तो चाहिँ खानु, यस्तो खानु चाहिँ अब बिचरा टाढा टाढा परदेशी हुनेले चाहिँ खानाको पैसा पठाइदिन्छ, 1,50,000, कहिले कहिले 75,000। तर कति मान्छे हुन्छ भनेर फेरि अन्तिज चाहिँ उहाँहरूले नै पत्ता लगाउँदो रहेछ क्या।
कति हुन्छ भने
होइन यति हुन्छ भने चाहिँ अब अनुमान दिने रहेछ।
हो।
अनि त्यहाँबाट यतिले चाहिँ पुग्ने, यति मासु किन्ने, यति खाना चामल, यति पानी, मर मसला। हामी मासु भात खाने ठाउँमा आउँछौँ, उनीहरू चाहिँ हेरेर थुक निल्दै बस्छ क्या।
अनि यसो पनि भन्छन्।
हजुर, अनि तपाईँको हुनु पऱ्यो नि त, मेयर जस्तै हुनु पऱ्यो नि त उनीहरू पनि, अनि पो खानु पाउँछ त। यस्ता मेयर पाएपछि धरानको जनताले, धरानको मात्रै कहाँ हो र हौ, सबै चाहिँ नि काठमाडौँ पोखरा चाहिँ नि हेटौँडादेखि लिएर भोजपुर, खोटाङ, शङ्खसभाको मान्छेहरूले चाहिँ नि मासु भात खाएर गएछ कि काम गरेछ। त्यस्तै फेरि नचाइ छ कस्तो भने नचाइ र ढुङ्गा बोकाइले गर्दाखेरि त मान्छे त कति।
ल दाजु मैले धेरै अल्मल्याइनँ,
भाइ अब चाहिँ नि ए हाम्रो मिडिया साहब यसो चाहिँ नि काठमाडौँतिर पनि तपाईँले यसो मिडिया मार्फत भनिदिनु है, त्यो सुनिता दङ्गल भन्ने चाहिँ महिलालाई चाहिँ यसो यहाँ धरानमा चाहिँ स्ट्यान्ड बाजी गरेको चाहिँ हेर्नु चाहिँ तुरुन्त आइज भनिदिनु यसो।
हजुर काम गर्न बोलाउनु पर्यो।
काम हो नि त्यो स्ट्यान्ड बाजी अरे, उहाँले भनेको स्ट्यान्ड बाजी गरेर देश बनिन्छ भन्छ। अनि उसले चाहिँ के गर्यो गाँठे 3 वर्षको बिचमा कति स्ट्यान्ड बाजी गरेर काम देखायो उसले। त्यो पनि बिचरा मुसाको दाँत जस्तो देखाएर हो यार, बोल्नु पनि नजानी नजानी कस्तो तरिकाले चाहिँ नि त्यो काठमाडौँको चाहिँ नि त्यो के अरे पब्लिकहरूले चुनेछ हौ त्यो मेयर भन्ने सुनिता दङ्गललाई। है त्यस्तो पनि हुन्छ, त्यसरी हुँदैन। त्यो बिचरा त्यो काठमाडौँको मेयर बालन शाहलाई चाहिँ नि बिचरा होताएर चाहिँ नि कता कता चाहिँ नि ऊ के अरे रणनीति गरेर चाहिँ नि त्यो पार्टीको हिजो त्यो मुला चाहिँ नि के अरे त्यो के अरे ऊ के भयो मुला भ्रष्टाचारी के अरे त्यो अधिकृत, त्यसलाई त यहाँ चाहिँ सुनिता दङ्गलले त त्यो बिचरा मेयर काठमाडौँको त्यो के अरे मेयर त बिचरा खोइ कता 2-3 दिनको लागेर ए डाङडुङ पारेर ढोका सो खोलेर स्वालत्तै हुल्लेछ हौ त्यो के अरे त्यो अधिकृतलाई हौ, अधिकृतलाई। त्यो के गरेको, त्यो गर्नु मिल्छ साँच्चै? गरेपछि मिल्छ होइन, होइन मिल्छ, मिल्दैन नि यार। अब काठमाडौँको चाहिँ नि त्यो नगर कसरी चलाउने, त्यो हो है तरिका।
ल हवस् दाजु, हवस् हवस्, त्यति जानकारी दिए। र यता हाम्रो पुरानो दाजु हुनुहुन्छ हाम्रो मेयरसँग कुदिरहने। ल दाजु अनि के छ आज चलिराखेकै छ
एकदम चलामन त हाम्रो एकदम एकदम घुमेको छ, डुलेको छ, चलेको छ, हाम्रो बिसाउन पाएको छैन।
अहिलेसम्म अब निरन्तर
निरन्तर खटेको छ, डटेको छ। हामीले अब यसलाई, यस उद्देश्यलाई, यस्तो खालको चाहिँ एउटा विचार प्रदर्शनलाई हामीले चलाएर अगाडि नबढाए कसले बढाउने त? अर्काको आशा हेरेर त भएन। आशा गर्दा गर्दै जिन्दगी सबैको डुबिसकेको थियो। अब अहिले जेसुकै भए पनि हाम्रो धरानमा हर्क साम्पाङको अब केही न केही उपस्थित हुन पुगेछ र जे भए पनि उहाँ खोटाङमा जन्म भई यहाँ हर्क साम्पाङ धरानमा आएर चाहिँ बसोबास गरेर चाहिँ यहीँ उहाँको शिक्षा सकेर यहाँको शिक्षा प्रदान गरेर त्यहाँबाट केही समय विदेश पनि जानुभएको छ। उहाँको पनि केही न केही अब केही न केही कस्तो हुँदो रहेछ भनेर उहाँको पनि विदेशको पनि उहाँलाई प्रष्टै जानकारी भएको कारणले गर्दाखेरि अहिले उहाँले अब यो ढङ्गबाट जानुपर्छ भनेर काठमाडौँमा ब्यालेन्स आएर धरानमा हर्क साम्पाङ अब अलिकति चलामन नभएको छ। के हो, धनगढीको गोपी हमाल यी तिनजनाले बिउ छरेको हो। आज स्वतन्त्र नागरिक समाज भएर अब तपाईँ हामी हाम्रो देश बनाउनका लागि अरूले बनाएर बन्दैन भनेर यसरी यो चेतनाको वृद्धि अवलम्बन गरेर यसलाई फैलाइदिएको छ। अब फेरि फैलाइदिएर उहाँहरूले मात्रै गर्न त सक्नुहुन्न, त फैलाइदिएर यसको चेतना दिएर यसको चेतनाको चाहिँ एउटा खुड्किलो टेकाइदिएपछि त सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ, यो ढङ्गबाट जानुपर्छ भनेर अगाडि बढाएर लिएर गएर सबैले पशु महाकाली पूर्व मेची समाजका नेपाली युवा युवती जाग्नु पर्यो। युवा युवतीले यो देश बनाउनु पर्यो। अब हाम्रो देशको माया छ भने, हाम्रो देशको माया छैन भने त ठिकै छ। अब माया छैन, अब यो देश जस्तै होस् जेसुकै होस्, जे मन त्यो होस्, जसुकै लैजाओस् भन्ने हो भने त जे गर्दा पनि भयो, छोडिँदा पनि भयो। तर नछोड्ने र यो देशको माया छ भने यो देशलाई बचाउनका लागि सबैले एउटा साथ सहयोग दिँदै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यस्तो खालको एउटा चाहिँ जिज्ञासा हो, हाम्रो चाहिँ विचार प्रदर्शन हो। र म अलिकति लामो समय बोलिदिन्छु र अलिकति हाम्रो पत्रकारहरू पनि अलिकति डराउनुहुन्छ, तर
होइन, लामो समय होइन, जस्तो तपाईँ त उखान तुक्का खुब उखान तुक्काबाट पो भन्नुहुन्छ र दिनुहुन्छ त तपाईँ।
र त उखान तुक्का त मसँग छँदैछ नि। यो त किन भनेदेखि हामी तपाईँ हामीले बुझेनौँ भने यो देशलाई चाहिँ अलिकति यो देशको कुन पाटाबाट कुन तरिकाबाट चाहिँ यो देशलाई अब अगाडि बढाएर लिएर जाने भन्ने खालको कुरा तपाईँ हामीले अब समयले हामीले पर्खेर बस्दैन। समय भनेको आएर आउँदै जाँदै गर्ने हो। त्यो समयलाई बुझेर एकदम तपाईँ हामी अब यो देशका नागरिक, स्वतन्त्र नागरिक समाज भन्दा पनि नागरिक हामी सबै पार्टी जोसुकै होस् तर नागरिक त हौँ नि हामी। तर यो गरिएन भने, यो तरिकाबाट बुझिएन भने कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नआउने मान्छे के काम छैन। यो पृथ्वीको भार मात्रै बोझ मात्रै भएर के गर्नु? जिउँदो लास र मरेको लास त छुट्टिनु पर्यो। जिउँदो लास र मरेको लास छुट्टिने प्रावधान जन्माएर चाहिँ अब तपाईँहरू जाग्नुपर्छ। अब यो काम पक्का जिउ कच्चा बोली अजमरी बाता बाता सबकै कोही बाता घाउ कोही बाता ओखती आकाशको राउ पत्तालाई ओखती एकपल्ट नपरी कसरी चेतु? चेत्नका लागि पर्नुपर्छ, खेप्नका लागि भोग्नुपर्छ। अब र यो हरेक कुरामा हरेक क्षेत्रमा अब जे जे भए पनि अब सुजनीमा के छ बुजनीमा छ, तारेभिरमा सुनखरीको नाम छ, कालेबुङमा कुकुरको राजा छ है भन्थे अरे जुत्ता भन्न नजान्ने पुर्खाहरू हाम्रो के कालेबुङ गएर त होइन, उहाँहरूसँग कति अर्कल छ, कति त्रिजर छ, कति सोचाइ छ त। र यो कुरा बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर चाहिँ पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा आइपुग्यो है। अब यो तरिका।
हवस् दाजु, हवस् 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 हवस्।
धन्यवाद, म बिदा हुन्छु। हवस् त।
खाने लाइनमा हुनुहुन्छ आज।
हजुर
अब धेरै अब 1 1:30 2 भन्दा लाग्यो होइन, आज अब तयारी हुँदैछ।
हजुर हजुर,
के छ सर आजको काम के कसरी अगाडि बढिरहेछ?
एकदम हजुर उत्साहको रूपमा आज धरान उपमहानगरपालिका वडा नम्बर 20 मा चाहिँ यो बाटो चाहिँ अलिकति यो बर्खाको यो पानीले गर्दाखेरि बिग्रिने अवस्था थियो। त्यसले गर्दाखेरि त्यसलाई ग्याबिङ जाली भर्नका लागि मेयर साहबले धराने जनतालाई आह्वान गर्नुभएको थियो। उत्साहको साथ विकास र निकास चाहने व्यक्तिहरू मनैदेखि आइदिनु भएको छ र काम पनि राम्रो भयो र खोलाको ढुङ्गा पनि हाम्रो भाग्यवश अस्तिको पानीले राम्रै निकालेको थियो। पोहोरको ढुङ्गा त हामीले सकिसकेका थियौँ यहाँदेखि उठाएर जम्मा गरेर।
भोटेपुल वडा नम्बर कति त्यो 19को मा हालिसकेको थियौँ। यसले साथ दिएर आज त्यो ग्याबिङ ढुङ्गा चाहिँ हाल्ने काम यसले पुरा गरेको छ र राम्रो भएको छ। र धरानी जनताहरू अब विकास चाहन्छ, त्यसले गर्दाखेरि यो साझा एजेन्डा भएकोले, साझा धरानको विकास भएकोले गर्दाखेरि आइदिनु भयो, राम्रो छ।
ल हवस् सर, खाना खानु होला।
धन्यवाद।
हवस्। र यसरी खानाको लाइन चाहिँ लागिराख्नु भएको छ सबैजना। ल है दाजु, अब खानाको तयारी भइसकेछ होइन, अब यो सबैले खाना खाएर फेरि फर्किनु पर्यो नि त फेरि।
हजुर हजुर फेरि हजुर फेरि फर्किनु काममा।
ल
श्रमदाता तिमीहरू खाना खायो अनि फेरि खाना खायो,
र आजको ढुङ्गा कलेक्सन चाहिँ यसरी हुँदैछ। ट्र्याक्टर चलेका छन् धेरै र यसरी यो साबुन उद्योग छेउमा चाहिँ यसरी यति ढुङ्गा आइसकेको छ, कलेक्सन भइसकेको छ। र यतातर्फ पनि यति कलेक्सन भइसकेको छ। र यो साबुन उद्योगको भवन के छ हजुर, आज डोजर चल्यो? आज पनि कतिवटा डोजर चल्यो?
दुईटा चल्दैछ।
त्यसले अब यसो ढुङ्गा टिप्ने अरू
ढुङ्गा टिप्ने अहिले ठुलो ट्र्याक्टर टिफर पनि आएको छ, त्यसमा लोड गर्ने, जम्मा गर्ने। मान्छेले सानो हुँदा अलिक ठुल्ठुलो ढुङ्गा पनि चाहिन्छ कि।
हो जस हाम्रो उपमहानगरपालिकाको दुईवटा डोजर चलि नै रहन्छ होइन, नियमित डेली चल्छ कि शनिबार मात्रै के छ
अहिले डेली चलिरहेको छ नि।
अहिले त?
अलि यो बाटो यता यता बस्दिनु है, ट्र्याक्टर आउँदैछ, यतातिर बस्दिनु सबैजना यता आराम गर्नु होला।
ल हवस् हुन्छ। र यता आज अब गर्मी पनि छ, यसरी शीतल तापिराख्नु भएको छ सबैजना।
टल्किनु टल्किनु लु जानु होला।
र यसरी कलेक्सन हुन्छ ढुङ्गा चाहिँ।
खाना खै थाहा छैन, खाना के भयो थाहा छैन। जानु जानु खाना खानु छ खाना खानु जानु नि लाइनमा होइन, खाना जानु, खाना खा लु जाऊ लाइन लाइनमा।
ठिकै छ, अब यसो देखाइदिनु पऱ्यो नि यहाँसम्म पनि। अब कतिपय त जाँदै पनि हुनुहुन्छ होइन।
होइन, यो चाहिँ उहाँहरूको त्यो ट्रेनिङ सेन्टर थियो, उहाँहरूको चाहिँ सबै कम्प्लिटली जानु भनेको फेरि टेस्ट छ अरे मेयर साहबलाई भनेर।
ए हो,
अनि अरू हामी चाहिँ हजुर हजुर लाउरे भिड्ने भएर हजुर।
ट्रेनिङ सेन्टरका भाइहरू, लाउरे भिड्ने भाइहरू। ल हवस् सर, हवस्। यहाँनिर धमाधम ढुङ्गा टिप्दै हुनुहुन्छ।
ए
छेमाले यसको नाम के अरे छेमा? गिट्ठा हो।
ए गिट्ठा।
गिट्ठा रे भाइ। ऊ यहाँनिर
अनि यो खाना हुन्छ त यो?
हाम्रो खानुहुन्छ, यो खानुहुन्छ कि मैले चाहिँ रोप्नु पऱ्यो भनेर।
ए
अनि आज म अब 7 बजीदेखि 7, 8, 9, 10, 11 4 घन्टा
खट्नुभयो।
श्रमदान गरेँ। यहाँ अब कुटे सुटे काँधमा लाएर हिँडेको। अब
ल ए होइन ठिकै छ।
काम परेर हिँड्यौँ भाइ। हजुर हुन्छ, हस्, धन्यवाद।
हवस् हवस्। र यसरी हाम्रो सरहरू नि लाग्नुभयो एकैछिन पछाडि।
औ कि औ
आओ दुर्गा प्रसाई स्टाइलमा होइन त?
दुर्गा प्रसाई स्टाइल त भाइरल भयो त। हाम्रो लौरे केटाहरूले भर्तीवालाहरूले पुरा दिइरहेको छ। अब के अब भन्नु, पुरा जोसमा पो फेरि हेर्नु त ल जोस।
हो हो ल दुर्गा प्रसाई स्टाइलमा यसरी आओ आओ भन्दै लाउरे भाइहरू, लाउरे भिड्न आएका भाइहरू भनौँ। र यहाँ स्थलमै यसरी जुस वितरण गरिँदैछ। र यो ठाउँमा चाहिँ यो चाहिँ के जुस हो?
जुसो फिनिस भयो।
फ्रिज हो? ल यहाँ जुस पनि बाँडिँदो रहेछ। यो जुस चाहिँ कसले व्यवस्थापन गरेको रहेछ? यो त श्रमदानबाटै, ल श्रमदानबाटै जुस वितरण गरिएको रहेछ। यो श्रमदानकै टोलीले बाँड्नलाई व्यवस्थापन गरेको रहेछ।
अपरेटर को हुनुहुन्छ?
अपरेटर चाहिँ को हो?
खोइ अनि ब्राइटनेस त त्यसरी लाउनु पर्छ नि त, ब्राइटनेस त भाइ। अब एकछिन है।
साकेलाकै महिना हो यो।